ल है साथीहरू, यो चाहिँ हाम्रो पुरानो यो खरीढुङ्गे भन्ने यो जङ्गल। आज एक दिन यसो घुम्ने मौका पाइएको छ। यो चाहिँ पानी अमला, यसलाई पानी अमला भनिन्छ। यो एक किसिमको उन्यु नै हो। यसको अहिले जडीबुटीमा एकदमै राम्रो सुनिन्छ। यसको चाहिँ उखेल्दाखेरि यसको फेदमा यस्तो खालको हुन्छ। यो चाहिँ पानी अमला, यो एकदमै सुगर, प्रेसर, यो के केमा काम दिन्छ भन्ने सुनिन्छ। यो उखेल्ने बित्तिकै यसरी आउँछ। ल हेर्नुहोस्, यस्तै हुन्छ पानी अमला। यो पानी अमला है। ल हेर्नुहोस्, यहाँनिर चाहिँ खरीढुङ्गाको खानी छ, त्यही भएर यो ठाउँलाई खरीढुङ्गे पनि भनिन्छ। यति बाटो जानुपर्छ, अब त्यहाँ पुगेर हेरौँ। साथीहरू, अब चाहिँ बल्ल बल्ल यो खरीढुङ्गा भएको ठाउँमा पुग्न आँट्यो जस्तो छ, हेरौँ। ल, यही हो खरीढुङ्गा। यो चाहिँ एकदमै कमलो ढुङ्गा। यहाँ चाहिँ यसरी लेख्दाखेरि पनि लेख्न सकिन्छ, यस्तो छ, एकदमै ठुलो ढुङ्गा। यहाँ चाहिँ यो खरीढुङ्गा हो। यसरी यो सामान्य ढुङ्गाले लेख्दा लेखिहालिन्छ। यही हो ढुङ्गा। अलिकति टाढाबाट खिच्दाखेरि एकदमै ठुलो ढुङ्गा छ। यो करिबन निकै नै ठुलो ढुङ्गा छ है। यो अत्यन्तै सेतो हुन्छ। यसलाई त्यत्रो त्यत्रो धेरै यो चाम्रो पनि हुँदैन। यो नङले पनि कोतार्दा पनि यो ढुङ्गा चाहिँ यसरी नङले कोतार्दाखेरि सेतो आउने गर्छ। र यसको जुन आउने धुलो चाहिँ तपाईँको बोरिक भन्दा पनि एकदम मसिनो आउँछ। यो पाउडर अत्यन्तै चिप्लो हुन्छ है। लगभग यहाँदेखि हेर्दाखेरि एउटा पुरै डाँडा जस्तै देखिन्छ। यो खानी नै चाहिँ भन्न सकिँदैन। यसको खानी चाहिँ यहाँदेखि माथि जाँदाखेरि माथि यो भिर छ यहाँनिर। पहिले धेरै ठुलो पहिरो आएको थियो, त्यो पहिरोको फेदतिर हुन सक्ने सम्भावना छ। र कुनै बेला हामी सानो सानोतिर हेर्दाखेरि चाहिँ यहाँ आउँदै यो सानो सानो यसरी यो जतासुकै छरपष्ट यो ढुङ्गाहरूमा पहिले पहिले छरपष्ट यहाँ ढुङ्गाहरू पाइन्थ्यो। ती सबै यहाँको छरपष्ट ढुङ्गाहरू समेत पनि धेरैजसो चाहिँ खरीढुङ्गा भेटिने गरिन्थ्यो हामीलाई याद भएसम्म। यसको मुनि यहाँ तलसम्म, र यहाँ चाहिँ तल तलतिर यहाँ खेती छ, यो बाँसको मुनि खेती छ, त्यो खेती बारीसम्म पुगेको हुन्थ्यो। त्यसैले गर्दाखेरि यहाँदेखि माथि केही केही यहाँदेखि माथितिर चाहिँ यो खरीढुङ्गाको खानी नै छ भन्ने लगभग अनुमान गर्न सकिन्छ। र अनुमान मात्र होइन, यहाँदेखि माथि चाहिँ म चाहिँ पुगेको छुइनँ, कतिले भन्ने गरेको छ। करिबन यहाँदेखि माथि यो ढुङ्गा पनि त्यहीँकै कुनै बेला ठुल्ठुलो यो पहिरो आउँदाखेरि यो त्यहीँबाट फुत्केर आएको, फुटेर आएको भन्ने नै लगभग अनुमान गर्न सकिन्छ।